आज मिति 2081 साल असोज महिनाको 3 गते बिहिबार, आश्विन कृष्ण प्रतिपदा, तदनुसार सेप्टेम्बर 19 तारिक सन् 2024, नेपाल सम्बत 1144। आज संविधान दिवस। आज राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकाले यसै प्रसंगलाई प्राथमिकताका साथ खबर बनाएका छन्। पहिलो समाचार गोर्खापत्रबाट लिँदैछौ। संविधान दिवस आज, उपलब्धि रक्षा गर्दै संशोधनको आवश्यकता शीर्षकमा गोर्खापत्रले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको एक दशक पुग्दैछ। संवैधानिक व्यवस्था बमोजिम संविधान जारी भएको 10 वर्षमा कतिपय प्रावधानको पुनरावलोकन गर्नुपर्ने व्यवस्था छ। त्यसबाहेक राजनैतिक दलहरू तथा अन्य निकायबाट पनि संविधान संशोधन गर्नुपर्ने बहस थालिएको छ। संघीयता, लोकतान्त्रिक एवं गणतान्त्रिक शासन व्यवस्था, समानुपातिक समावेशी शासन व्यवस्था तथा राज्यका सम्पूर्ण निकायमा हरेक नेपाली नागरिकको पहुँच हुने प्रावधान सहित नेपालको संविधान जारी भएको हो। 2072मा जारी नयाँ संविधानले नागरिक मौलिक हकसँगै सार्वभौम अधिकार सम्पन्न बनाएको छ। संविधान कार्यान्वयनको 9 वर्ष पूरा हुँदा संशोधनको सन्दर्भमा पनि बहस शुरू भएको छ। संविधानविद एवं कानूनका ज्ञाताहरूले संविधानमा भएका सबल पक्षलाई द्रुततर कार्यान्वयन गरी सुधार गर्नुपर्ने विषयलाई संशोधन मार्फत सुदृढ गर्नुपर्ने बताएका छन्। संविधानविद एवं वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य, वरिष्ठ अधिवक्ता एवं मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता सुरेन्द्र कुमार महतो र अधिवक्ता सविता भण्डारीले संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान प्राप्त गर्नु नै आफैमा उपलब्धि भएको र संविधानले नागरिकको अधिकार सुनिश्चित गरेको बताउनुभयो। संविधानविद शाक्यले समावेशी चरित्र, संघात्मक शासनको परिकल्पना सहित समाजवाद उन्मुख भनिएको संविधानले धेरै राम्रा पक्ष समेटेको बताउनुभयो। वरिष्ठ अधिवक्ता महतोले नेपालको इतिहासमै पहिलो पटक संविधानले संघीयतालाई आत्मसात गरेको र संघीयता नेपालका लागि नौलो विषय रहेको बताउनुभयो। उहाँले भन्नुभयो, संघीयता कार्यान्वयनमा लगियो, संविधानले गणतन्त्रलाई संस्थागत गरेको छ, नागरिकको पहुँचमा राज्यका हरेक अंग रहेका छन्, यी विषय ज्यादै सकारात्मक छन्। उहाँले अन्तरिम संविधानमा भएको समावेशी व्यवस्थालाई निरन्तरता प्रदान गरेको तथा बहुलवादी र विविधतायुक्त समाजमा संसदीय प्रणाली उत्कृष्ट मानिने भएकाले पनि नेपालको संविधानले नवीन दृष्टिकोणको निर्माण गरेको प्रश्न पार्नुभयो। अधिवक्ता भण्डारीले संघीय लोकतान्त्रिक गणतन्त्र, नागरिकको अधिकार, लोकतान्त्रिक रूपमा राज्यका संरचनाहरू सुनिश्चित भएको बताउनुभयो। उहाँले समावेशी प्रणाली, महिलाको प्रतिनिधित्व तथा समानुपातिक व्यवस्थाको अभ्यास शुरू भइसकेको सन्दर्भमा यसलाई अझै सुदृढ गर्नुपर्ने बताउनुभयो। प्रदेशलाई सुदृढ गर्नुपर्छ उपशीर्षक दिँदै गोर्खापत्र लेख्छ, संविधानविद पूर्णमान शाक्यले स्थानीय तह, प्रदेश र संघका सरकारले संविधान अनुसारको काम गर्न सक्ने वातावरण बनाउनु पर्ने र संघीय सरकार र प्रदेश सरकारको स्थायित्व नदेखिएकाले नागरिकमा निराशा देखिएको बताउनुभयो। उहाँले प्रदेशलाई अधिकारको विभाजन गरी बजेट दिनुपर्ने, स्रोत साधन र जनशक्तिको व्यवस्था गर्नुपर्ने तथा प्रदेश प्रहरीको व्यवस्था गर्नुपर्ने बताउनुभयो। वरिष्ठ अधिवक्ता महतोले संघीयताको कार्यान्वयनमा तदारुकता र अग्रसरता हुनुपर्ने र संघीयताका सन्दर्भमा अधिकार बाँडफाँडबाटै प्रदेश र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनु पर्ने बताउनुभयो। संविधान दिवस आज, उपलब्धि रक्षा गर्दै संशोधनको आवश्यकता गोर्खापत्रको अग्रपृष्ठको खबर हो यो। यसै प्रसंगलाई अन्नपूर्णले संविधानको सुन्दरता समावेशिता शीर्षकमा मुख्य खबर बनाएको छ। नेपालको संविधान 2072 को प्रस्तावनामै लेखिएको छ, समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौं। संविधानको मर्म अनुसार बितेका 9 वर्षमा सबै क्षेत्रका नागरिकको राज्यका विभिन्न तह र तबकामा पहुँच पुगेको छ। राजनीतिक, प्रशासनिक, सामाजिक लगायत क्षेत्रमा महिला, दलित, जनजाति, अल्पसंख्यक, पिछडिएको क्षेत्र लगायतका नागरिकहरूले आफ्नो अस्तित्वलाई महसुस हुने गरी सहभागिता जनाएका छन्। मुलुक संघीयतामा गइसकेपछि गाउँ गाउँमा बनेका स्थानीय सरकारमा प्रमुख वा उपप्रमुख मध्ये दुई पदमा अनिवार्य महिला हुनुपर्ने व्यवस्था छ। जस अनुसार देशभरका नगरपालिकामा नगर प्रमुख 13 जना र गाउँपालिकाको अध्यक्ष पदमा 12 जना गरी कुल 25 जना महिलाको नेतृत्व स्थानीय सरकारमा छ। उपप्रमुख 227 जना र उपाध्यक्ष 335 गरी कुल 562 जना महिलाले पालिकाको उपप्रमुख र उपाध्यक्षको नेतृत्व गरिरहेका छन्। 69 जना महिलाले वडा अध्यक्ष पदमा रहेर वडा सरकार हाँकेका छन्। यो तथ्याङ्क स्थानीय तहको निर्वाचन 2079 को हो। त्यसअघि 2074 सालमा भएको स्थानीय तहको पहिलो निर्वाचनमा प्रमुख र अध्यक्ष गरी कुल 18 जना महिलाले नेतृत्व गरेका थिए। उपप्रमुख र उपाध्यक्षमा गरी कुल 700 जना महिला नेतृत्वमा पुगेको तथ्याङ्क छ। त्यसबेला 61 जना महिलाले वडा सरकारको नेतृत्व गरिसकेका छन्। तथ्याङ्कले पनि विगतको तुलनामा स्थानीय सरकारमा महिला सहभागिता बढेको देखिन्छ। संविधानले नै व्यवस्था गरेपछि जबरजस्त रूपमा भए पनि महिलाको नेतृत्वमा सहभागिता बढेको पाइएको हो। तर राजनैतिक दलहरूले चुनावको मुखैमा आएर गठबन्धन गरेर चुनाव लड्दा कतिपय पालिकाहरूमा महिलाको अधिकार खोसिएको छ। संविधानको सुन्दरता समावेशिता शीर्षकमा अन्नपूर्णको मुख्य खबर रहेको छ। संविधानको 10 वर्ष जनतामा छैन हर्ष शीर्षकमा नागरिकको मुख्य समाचार रहेको छ। संविधान सभा मार्फत संविधान लेख्ने नेपाली जनताको झण्डै 7 दशक लामो चाहना 2072 असोज 3 गते पूरा भएको हो। नयाँ संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रको जग मात्र बसाएको छैन। 7 दशकदेखि हुँदै आएका आन्दोलन र त्यसमार्फत उठेका आवाजलाई लिपिबद्ध गर्ने काम गरेको छ। 2072 सालमा संविधान सभाबाट जारी संविधानले मुलुकमा बहुलवादमा आधारित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मात्रै टुङ्गो लगाएको छैन। यसले धर्म निरपेक्षता, समानुपातिक समावेशी सिद्धान्त, मिश्रित निर्वाचन प्रणाली सहित विशेषता पनि बोकेको छ। संविधान सभाबाट संविधान जारी गर्न सफल भएका प्रमुख राजनैतिक दलहरू कार्यान्वयनमा भने चुकेका छन्। दलहरू सत्ता स्वार्थमा केन्द्रित हुन पुग्दा संविधान जारी भएको एक दशकमा पनि कार्यान्वयनको पाटो फितलो बन्न पुगेको छ। नयाँ संविधान जारी भएपछि मुलुकमा राजनीतिक स्थायित्व, स्थिर सरकार, आर्थिक विकास र समृद्धिका पक्षमा तीव्र गतिमा काम हुनेछ भन्ने आम बुझाइ र आकांक्षा थियो। तर सत्ता स्वार्थमा राजनैतिक दलहरू केन्द्रित हुन पुग्दा जनआकांक्षा र चाहना अनुसार अपेक्षित काम हुन सकेको छैन। यसै कारण जनतामा आशाभन्दा आक्रोश बढ्दै गएको छ भने लामो संघर्षबाट प्राप्त संविधानप्रति युवा पुस्ताले अपनत्व ग्रहण गर्न सकेका छैनन्। संविधानको 10 वर्ष जनतामा छैन हर्ष, नागरिकको मुख्य समाचारको शीर्षक हो यो। नयाँ पत्रिकाले संविधान जारी भएको 9 वर्ष अझै बनेनन् संविधान कार्यान्वयनका लागि दर्जनौं ऐन शीर्षकमा मुख्य समाचार प्रकाशित गरेको छ। ऐतिहासिक संविधान सभाबाट संविधान बनेको 9 वर्ष बितिसक्यो, तर संविधानले नै ग्यारेन्टी गरेका कतिपय व्यवस्था अझै कार्यान्वयनमा आउन सकेका छैनन्। संविधान जारी गर्दा कानून बमोजिम हुने भनेर उल्लेख गरिएका व्यवस्थाहरू सम्बन्धित कानून नै बन्न नसक्दा कार्यान्वयन हुन नसकेका हुन्। कानून अभावमा गणतान्त्रिक व्यवस्था कार्यान्वयनमै प्रश्न उठ्दा संविधान विरुद्धका स्वरहरू पनि उठ्न थालेका छन्। यथाशक्य आवश्यक कानून बनाएर कार्यान्वयनमा लैजानु संसदमा प्रतिनिधित्व गर्ने दलहरूको जिम्मेवारी हो। तर हाल सत्तामा रहेका दुई ठूला दलले यसतर्फ भन्दा पनि संविधान संशोधनलाई नै मुख्य शर्त मानेर गठबन्धन बनाएका छन्। ऐन नबन्दा केही जटिलता उपशीर्षकमा नयाँ पत्रिका लेख्छ, प्रहरी ऐन नहुँदा समायोजन हुन सकेन। संघीयताको मर्म अनुरूप प्रहरी समायोजन हुन सकेको छैन। सरकारले 9 वर्षसम्म पनि संविधान अनुसार संघीय प्रहरी ऐन ल्याउन सकेको छैन। ऐन छिटो ल्याउन प्रदेश सरकारहरूले बारम्बार दबाब दिँदै आएका छन्। संविधानको धारा 268(2) मा प्रत्येक प्रदेशमा प्रदेश प्रहरी संगठन रहने तथा 3 मा नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन, सुपरिवेक्षण तथा समन्वय लगायतका कार्य संघीय कानून बमोजिम हुने व्यवस्था छ। यस विषयमा मध्य प्रदेशले सर्वोच्चमा दायर गरेका दुई रिट विचाराधीन छन्। ऐन प्रमाणीकरण भएको लामो समय बित्दा पनि कार्यान्वयनमा संघीय सरकारले आलटाल गरिरहेको छ। निजामती ऐन नबन्दा समायोजनमा गएका कर्मचारीलाई समस्या भएको छ। प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन भएको 6 वर्ष बितिसकेको छ, तर संघीय निजामती ऐन भने अझै संसदमा छलफलकै क्रममा रहेको छ। त्यसैगरी शिक्षा विधेयकमाथि बल्ल संसदीय समितिमा छलफल हुँदैछ। 9 वर्ष हुँदासम्म नयाँ शिक्षा ऐन पनि आउन सकेको छैन। शिक्षा विधेयक पनि हाल संसदको समितिमा छलफलको क्रममा छ। ऐन बन्न ढिलाइ हुँदा शिक्षा सम्बन्धी धेरै विषय रोकिएका छन्। राष्ट्रपति कार्यालय सञ्चालन सम्बन्धी ऐन समेत छैन। राष्ट्रपति कार्यालय सञ्चालन सम्बन्धी ऐन नहुँदा राज्यको अभिभावक निकाय प्रदेश र स्थानीय तहसँग कसरी जोडिएको छ भन्ने स्पष्ट छैन। संविधानको धारा 61 मा राष्ट्रपतिको व्यवस्था छ भने उपधारा 2 ले राष्ट्रपतिले संविधान र संघीय कानून बमोजिम कार्य सम्पादन गर्ने उल्लेख छ। ऐन नबन्दाका केही जटिलता उपशीर्षक दिँदै संविधान जारी भएको 9 वर्ष अझै बनेनन् संविधान कार्यान्वयनका लागि दर्जनौ ऐन मुख्य शीर्षकमा नयाँ पत्रिकाले मुख्य समाचार प्रकाशित गरेको छ। संविधानका 9 वर्ष प्रश्न संविधानमा भन्दा बढी शासनमा शीर्षकमा कान्तिपुरको मुख्य समाचार रहेको छ। साझा संकल्प र नीतिगत प्रतिबद्धता स्वीकार शीर्षकमा गोर्खापत्रको अग्रपृष्ठमा समाचार रहेको छ। सत्ता साझेदार नेपाली कांग्रेस र नेपाल कम्युनिष्ट पार्टी एमालेको साझा संकल्प र नीतिगत प्रतिबद्धता मन्त्री परिषदबाट स्वीकृत भएको छ। हिजो साँझ बसेको मन्त्री परिषदको बैठकले उक्त प्रतिबद्धता स्वीकृत गरी कार्यान्वयनमा लैजाने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। हिजो साँझ नै साझा कार्यक्रम तर्जुमाका लागि गठित कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गरेको थियो। साझा संकल्प र नीतिगत प्रतिबद्धतामा अर्थतन्त्र चलायमान बनाउने, बजेटमा देखिएका समस्याको निराकरण र सहकारी समस्या समाधान गर्ने गरी न्यूनतम साझा कार्यक्रम ल्याउने भएका छन्। न्यूनतम साझा कार्यक्रमको मस्यौदा निर्माण गर्न गठित कार्यदलले 8 बुँदामा 7 पृष्ठको साझा संकल्प र नीतिगत प्रतिबद्धता तयार पारेको हो। कार्यदलका सदस्य एवं कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सरकारको अबको नीति प्राथमिकतादेखि संविधान संशोधनको विषयसम्म समेटेर साझा संकल्प र नीतिगत प्रतिबद्धता बनाइएको बताउनुभयो। उहाँले भन्नुभयो, अर्थतन्त्र गतिशील बनाउने मौद्रिक नीति र वित्त नीतिका एक अर्काका पूरक हुने गरी कार्यान्वयन गर्ने र बजेट विनियोजनमा देखिएका समस्या समाधान गर्ने गरी साझा संकल्प र नीतिगत प्रतिबद्धता बनाइएको छ। उहाँका अनुसार बजेटलाई प्राथमिकीकरण गरी राष्ट्रिय गौरवका आयोजनामा बजेट सुनिश्चित गर्ने तथा निजी क्षेत्रलाई सहजीकरण गर्ने गरी सरकारका साझा कार्यक्रम तयार पारिएको छ। उहाँले आन्तरिक र बाह्य लगानीको वातावरण सुनिश्चित गर्न आवश्यक संस्थागत, संरचनागत र नीतिगत सुधार गरिने बताउनुभयो। उहाँले IT, कृषि ऊर्जालाई आर्थिक विकासका आयामकै रूपमा प्रवर्धन गर्ने तथा युवा साझेदारी र स्टार्टअपमा मद्दत गर्ने बताउनुभयो। संविधान संशोधन गरिने उपशीर्षक दिँदै गोर्खापत्र लेख्छ, प्रवक्ता डाक्टर महतले सरकार निर्माणका दौरान कांग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिकै आधारमा सरकारको साझा संकल्प र नीतिगत प्रतिबद्धता आएको प्रश्न पार्नुभयो। उहाँले छिमेकी देशसँगको सम्बन्धलाई थप सुदृढ पार्ने प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले संविधान सुदृढ बनाउन संघीयताको सफल कार्यान्वयन र ऐन कानून निर्माण गर्दै आवश्यकताका आधारमा संविधान संशोधन गरिने विषय समेटिएको बताउनुभयो। साझा संकल्प र नीतिगत प्रतिबद्धता स्वीकार गोर्खापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। रेडियो नेपालबाट कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यौ?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियुजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सियुजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियुजी सेवा लागू गरिसकेको छ। सियुजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अब पत्र पत्रिकाले छापेका बाँकी प्रसंग। सहकारी प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय शीर्षकमा गोरखापत्रको अग्रपृष्ठमा खबर प्रकाशित छ। सरकारले सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालय र निकायमा पठाउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजोको बैठकले प्रतिवेदन स्वीकार गर्दै कार्यान्वयनका लागि गृह मन्त्रालय, अर्थ मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयमा पठाउने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। सहकारी प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय गोरखापत्रको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। आजदेखि धरहरा खुला, निशुल्क चढ्न पाइने शीर्षकमा नागरिकले अग्रपृष्ठमा समाचार छापेको छ। सरकारले संविधान दिवसको अवसर पारेर आजदेखि सर्वसाधारणलाई निशुल्क धरहरा चढ्ने व्यवस्था मिलाएको छ। केन्द्रीय आयोजना कार्यान्वयन एकाइका प्रमुख कोषनाथ अधिकारीका अनुसार आजदेखि प्रत्येक दिन 600 जनाले निशुल्क धरहरा चढ्न पाउनेछन्। 600मा 100 कोटा अपाङ्गता भएका तथा वृद्ध वृद्धाका लागि छुट्याइएको छ। प्रत्येक एक घण्टामा 100 जनाले धरहरा चढ्ने गरी व्यवस्था मिलाइएको छ। आजदेखि धरहरा खुल्ला, निशुल्क चढ्न पाइने नागरिकको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। शेयर बजार ओह्रालो लागेसँगै सरकारको चासो। अर्थमन्त्री पौडेलको प्रश्न, 3000 बिन्दु पुगेको नेप्से किन 2500मा झर्यो शीर्षकमा कारोबारको मुख्य खबर छ। नयाँ सरकार बनेको छोटो समयमा नै शेयर बजारमा उछाल आएर मक्ख परेको सरकार बजार घट्न थालेपछि चिन्तित बनेको छ। दुई ठूला दल कांग्रेस र एमालेको सरकार बनेको करिब एक महिनामै नेप्से परिसूचक 2000 बिन्दुबाट 3000मा पुगेको थियो। यसको एक महिनामा परिसूचकमा झण्डै 500 बिन्दुले गिरावट आएपछि सरकार चिन्तित बनेको हो। परिसूचक निरन्तर ओह्रालो लागेपछि शेयर बजारले विश्वास गरेको भनिएका अर्थमन्त्री विष्णु पौडेल हिजो नेपाल स्टक एक्सचेन्ज बजारमा गिरावट आउनुको कारण खोज्न पुग्नुभयो। उहाँले 3000 बिन्दु पुगेको नेप्से परिसूचक अहिले 2500 बिन्दुमा झरेको भन्दै यसको कारण खोजी गर्नुभएको हो। अघिल्लो पटक डेढ महिनामै 50% बढेको शेयर बजार भदौमा निरन्तर घटेपछि उहाँले यसका बारेमा खोजी नीति गर्नुभएको हो। नयाँ सरकार बनेसँगै अर्थमन्त्रीमा पौडेल आउनु भएपछि बजारमा एक किसिमको उत्साह छाएको थियो। शेयर बजार ओह्रालो लागेसँगै सरकारको चासो। अर्थमन्त्री पौडेलको प्रश्न, 3000 बिन्दु पुगेको नेप्से किन 2500मा झर्यो कारोबारको मुख्य समाचारको शीर्षक हो यो। 6 महिनादेखि बन्द मलेसियाको रोजगारी आंशिक खुल्ला शीर्षकमा कान्तिपुरको अर्थपृष्ठमा खबर छ। नेपाली श्रमिकको प्रमुख गन्तव्य रहेको मलेसियाले निश्चित क्षेत्रमा श्रमिक लैजाने गरी 6 महिनादेखि जारी अवरोध हटाएको छ। मलेसियाले गत वैशाखदेखि नेपाल सहित स्रोत देशबाट विदेशी श्रमिक लैजान भिसा जारी गर्न बन्द गरेको थियो। मलेसियाको मन्त्री परिषद बैठकले पहिलो चरणमा प्लान्टेसन, पाम आयल, गार्मेन्ट, गरगहना र नाई क्षेत्रमा विदेशी श्रमिक लैजाने निर्णय गरेको हो। मन्त्री परिषद बैठकले प्लान्टेसन क्षेत्रका लागि 24,570 जनाको कोटा छुट्याएको छ। यो स्वीकृति कोटामा आउँदो जनवरी 31 भित्र विदेशी श्रमिक लगिसक्नु पर्नेछ। 6 महिनादेखि बन्द मलेसियाको रोजगारी आंशिक खुल्ला कान्तिपुरको अर्थ पृष्ठको समाचारको शीर्षक हो यो। आजदेखि खुल्न थाले चाडपर्व लक्षित पसल शीर्षकमा कारोबारको अग्रपृष्ठमा खबर छ। चाडपर्व लक्षित सहुलियत पसल असोज 3 आजदेखि सञ्चालन हुने भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले संविधान दिवसको अवसर पारेर सहुलियत पसल सञ्चालन गर्ने भएको हो। यसअघि असोज 7 गतेबाट पसल सञ्चालन गर्ने निर्णय सरकारले गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता बाबुराम अधिकारीले पहिले असोज 7 देखि सहुलियत पसल सञ्चालन गर्ने निर्णय गरिए पनि संविधान दिवसको अवसर पारेर 3 देखि 7 गतेसम्म सबै स्थानमा पसल सञ्चालन गर्ने निर्णय भएको जानकारी दिनुभयो। आजदेखि खुल्न थाले चाडपर्व लक्षित पसल कारोबारको अग्रपृष्ठको समाचारको शीर्षक हो यो। अब सम्पादकीय। आजका सम्पादकीय पनि संविधान दिवसकै विषयमा प्रकाशित छन्। गौरवमय सुदिन शीर्षकमा गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। संविधान सभाबाट जनताको नासो भनेर जारी भएको संविधान लामो राजनीतिक संघर्षको प्रतिफल हो। जन अभिमत अनुसारको शासन व्यवस्था स्थापना गर्ने उद्घोष सहित यसको जग 2007 सालमै खनिएको हो। यसैका लागि 104 वर्षे निरंकुश जहानिया राणा शासन अन्त्य गरियो। 2007 देखि 2017 सालसम्मको दशकमा राजनीतिक स्थिरता कायम नभए पनि जनताको शासन स्थापित भएकै हो, त्यसलाई टिक्न दिइएन। त्यसको विकल्पको स्थापित निरंकुश पञ्चायतलाई दरिलो दलीय एकताले विस्थापित गर्यो। बहुदलीय व्यवस्था त आयो, तर त्यसलाई पनि अस्थिरतामा लगियो। गणतन्त्रप्रतिको जनचाहना जनआन्दोलनमा अभिव्यक्त हुँदा आमूल परिवर्तन सम्भव भयो। विक्रम सम्वत 2062-63 को जनआन्दोलन 2 को निष्कर्षमा निर्वाचित संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 जेठ 15 गते नेपाललाई संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक बनायो। गणतन्त्र स्थापनाको 16 वर्ष तथा नयाँ संविधान कार्यान्वयनमा आएको 9 वर्ष पूरा हुँदा संविधान संशोधनलाई लिएर राजनैतिक तहमा बहस प्रारम्भ भएको छ। संविधान तथा राष्ट्रिय दिवसको यो दिनले बहसलाई नेपाली जनताको हितमा थप सार्थकता दिँदै जानुपर्नेछ। गौरवमय सुदिन शीर्षकमा गोर्खापत्रको सम्पादकीय रहेको छ। संविधानलाई संकुचित बनाउन होइन, वृहत बनाउन मात्र संशोधन शीर्षकमा कान्तिपुरको सम्पादकीय छ। संविधानको शिरोधार्य शीर्षकमा अन्नपूर्णले सम्पादकीय प्रकाशित गरेको छ। संविधान समस्या होइन शीर्षकमा नागरिकको सम्पादकीय रहेको छ भने भ्रष्टाचारको डरलाग्दो तथ्याङ्क शीर्षकमा कारोबारले सम्पादकीय प्रकाशित गरेको छ।
आज विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ मनाइँदैछ। संविधान दिवस मूल समारोह समितिले आज बिहान सैनिक मञ्च टुँडीखेलमा आयोजना गर्ने समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी हुनुहुनेछ। त्यस अवसरमा संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुहुनेछ। आजै साँझ राष्ट्रपति पौडेलले राष्ट्रपति भवनमा स्वागत समारोह आयोजना गर्ने कार्यक्रम निर्धारण भएको छ। नेपाली जनताको 7 दशक लामो संघर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिका रूपमा गठन भएको संविधान सभाबाट विक्रम सम्वत 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। संविधान दिवसका उपलक्ष्यमा संघ, प्रदेश र स्थानीय सरकार, राजनैतिक दल, गैर सरकारी संघ संस्था, नागरिक समाज, निजी क्षेत्र र सामाजिक संस्थाद्वारा पनि विभिन्न कार्यक्रमको आयोजना गरिनेछ। विदेश स्थित नेपाली कूटनीतिक नियोगमा पनि संविधान दिवसका कार्यक्रम हुनेछन्। सरकारले संविधान जारी भएको आजको दिनलाई प्रत्येक वर्ष संविधान दिवस तथा राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएको छ। जनताद्वारा जनताका लागि शासन गर्ने सम्पूर्ण संवैधानिक व्यवस्थासहित जारी नेपालको संविधान कार्यान्वयनमा आएको आजै 9 वर्ष पूरा भएको छ। संविधान दिवसकै खुसियालीमा नागरिक स्तरबाट काठमाडौँको दरबार मार्गमा राष्ट्रिय दिवस सांगीतिक कार्यक्रम प्रस्तुत हुनेछ। यसैबीच संविधान दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा विभिन्न पार्टीका शीर्ष नेताहरूले शुभकामना सन्देश मार्फत उल्लासमय वातावरणमा राष्ट्रिय दिवस भव्य रूपमा मनाउन जनसमुदायलाई आह्वान गर्नुभएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाद्वारा सिर्जित सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै जातीय, भाषिक, धार्मिक, सांस्कृतिक तथा भौगोलिक विविधतायुक्त नेपाली समाजलाई वृहत राष्ट्रिय एकताको सूत्रमा आबद्ध गरेको बताउनु भएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा आज शुभकामना दिनुहुँदै उहाँले राजनैतिक दल, नेतृत्व, सरकार र सम्पूर्ण राज्य सत्तालाई संविधान दिवसले अझ लोकतान्त्रिक, न्यायपूर्ण र परिणाममुखी बनाउने दायित्व बोध गराउने विश्वास व्यक्त गर्नुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न एकजुट हुन प्रेरणा दिने अपेक्षा पनि व्यक्त गर्नुभएको छ। त्यस्तै उपराष्ट्रपति रामसहाय प्रसाद यादवले संविधानमा उल्लेखित मौलिक हक सम्बन्धी सम्पूर्ण कानूनी व्यवस्थाको अक्षरश कार्यान्वयनमा जोड दिनुपर्ने बताउनु भएको छ। संविधान दिवस 2081 का अवसरमा आज शुभकामना सन्देश जारी गर्नुहुँदै उहाँले संविधानले अंगीकार गरेको समावेशी सिद्धान्तको मर्मलाई कहीँ कतै र कसैबाट अवहेलना गर्न नहुने बताउनुभयो। सभामुख देवराज घिमिरेले संविधान प्रभावकारी बनाउन सबैको समन्वय र सहकार्य आवश्यक रहेको बताउनु भएको छ। ललितपुरमा हिजो आयोजित संविधान कार्यान्वयनको वर्तमान अवस्था विषय कार्यक्रममा सभामुख घिमिरेले संघीयताका आधारमा संविधानमा भएका व्यवस्था कार्यान्वयन गर्न सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संविधानप्रतिको अपनत्व र स्वामित्व कायम गर्नु सबैको दायित्व भएको उल्लेख गर्नुभयो। गृहमन्त्री रमेश लेखकले संविधान निर्माणले राजनीतिक व्यवस्थामा परिवर्तन गरी समावेशी चरित्रको राजनीतिक व्यवस्था लागू गर्न सहयोग गरेको उल्लेख गर्नुभयो। सरकारले सहकारी संस्था बचत रकम दुरूपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन 2081 कार्यान्वयन गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले संसदबाट पारित भएको सहकारी सम्बन्धी छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको संचार तथा सूचना प्रविधि एवं सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। सरकारको न्यूनतम साझा कार्यक्रम तयार गर्न गठित कार्यदलले हिजो प्रतिवेदन बुझाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रतिवेदन बुझाएपछि संचारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै कार्यदलका सदस्य एवं नेपाली कंग्रेसका महामन्त्री गगन थापाले युवालाई रोजगारी सिर्जना गर्ने र जनतामा आशा जगाउने खालका कार्यक्रम तथा योजनाहरूलाई साझा कार्यक्रममा समेटिएको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी माध्यमिक शिक्षा परीक्षा एसईको नतिजालाई लगभग 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भइसकेको बताउनु भएको छ। राष्ट्रिय शिक्षा दिवस 2081 मूल समारोह समितिको कार्यक्रमलाई हिजो सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हाल कायम रहेको शिक्षा क्षेत्रको पछौटेपन हटाउन सरकार लागि परेको बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीले संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिबारे उठाइएका प्रश्नहरू अहिले प्रमाणित भएको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा हिजो एक महिने विशेष अभियानको शुभारम्भ गर्नुहुँदै सभापति देउवाले संसदीय छानबिन विशेष समिति गठन गर्दा ताका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम ठगी गरेको भन्नेबारे आफूलाई विश्वास नलागेको भए पनि अहिले प्रमाणित भएको बताउनुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गर्नुभएको छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले नेपालको प्रजातान्त्रिक आन्दोलनमा स्वर्गीय गणेशमान सिंहको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। निर्वाचन आयोगले आगामी मक्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनको कार्यतालिका स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले हुलाक सेवालाई चुस्त, छरितो र विश्वसनीय बनाउन प्रविधि मैत्री हुनुपर्ने बताउनु भएको छ। सरकारले प्रत्येक वर्षको वैशाख 7 गतेलाई राष्ट्रिय याक दिवसका रूपमा मनाउने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले वैशाख 7 गतेलाई याक दिवसका रूपमा मनाउने निर्णय गरेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। बाँकेमा मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन् र सुक्खा पहिरो गएपछि महाकाली राजमार्ग अवरुद्ध भएको छ। बैतडीको दोगडा केदार गाउँपालिका 5 सलसेना भिरमा सड़कमाथिबाट पहिरो खस्दा राजमार्ग अवरुद्ध भएको हो। 6 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्कार।
जति तारा उदाए नि चन्द्रमा नै राम्रो। सबै ठाउँमा एकैचोटि खबर पुग्ने हाम्रो रेडियो नेपाल, रेडियो नेपाल, रेडियो नेपाल।
नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। साथमा छु म निर्मला ठकुराठी। यो सँगै कार्यक्रम अखबारको निर्धारित समय सकियो। प्रविधिमा शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
हाम्रो संविधान,
संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 हर्षोल्लासका साथ मनाऊ।
घर, कार्यालय तथा सवारी साधनमा राष्ट्रिय झण्डा फहराऊ, दीपावली गरौँ।
हाम्रो संविधान, हाम्रो राष्ट्रको मूल विधान। हाम्रो संविधान, हाम्रो राष्ट्रको मूल विधान।
संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 हर्षोल्लासका साथ मनाऊ।
घर, कार्यालय तथा सवारी साधनमा राष्ट्रिय झण्डा फहराऊ, दीपावली गरौँ।
हाम्रो संविधान,
हाम्रो संविधान,
हाम्रो राष्ट्रको मूल विधान।
ए छोरा, के छ हाल खबर? पढाइ कस्तो चल्दैछ?
सबै राम्रै चल्दैछ। अनि त्यहाँ के छ बुवा?
यहाँ पनि सबै राम्रो छ। ल, तेरो आमासँग कुरा गर।
पर्दैन पर्दैन, किन धेरै पैसा खर्च गर्नुहुन्छ?
किन टेन्सन लिन्छस् बाबु? हामी जस्ताको लागि एनटिसी को कल इन्डिया प्याक छँदैछ नि। इन्डिया कल गर्न त कस्तो सस्तो पो छ त त्यसमा।
ल त्यसो भए ढुक्कले कुरा गरौँ न त।
सेवा।